विशेषतः यो सहकारी हामी आफैमा एउटा असाध्यै महत्त्वपूर्ण एक आपसमा चाहिँ एउटा समन्वय गरेर हामीलाई परेका दुःख समस्याहरूलाई चाहिँ समाधान गर्ने एउटा समूहको एउटा संस्था हो, जसले आज रत्ननगरमा विभिन्न त्यस्ता संस्थाहरू छन् जुन संस्थाहरूले सहकारीको माध्यमबाट धेरै व्यवसाय गर्न पनि यसले उत्प्रेरित गरेको छ, धेरै सहयोग गरेको छ। त्यही सहयोगमध्येको यो पेवा आज 11 वसन्त पार गर्दै यहाँ आइरहँदाखेरि यसका आफ्ना सदस्य सङ्ख्या करिब 3200 प्लस रहेको मैले देखेँ। अहिले उहाँहरूको चाहिँ अडिट, उहाँहरूको एउटा आय व्यय उसमा पनि मैले हेरेँ, त्यसमा पनि एउटा असल सबै असल रहेको र धेरै खराब ऋणी नरहेको पनि मैले पाएँ। र म त्यसको लागि यो विशेष त अध्यक्षज्यू र सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु। र मैले एउटा कुरा भन्नै पर्ने मैले देखेको छु, अहिले यस रत्ननगर क्षेत्रमा उद्योग व्यवसाय गर्ने, साना उद्योगिक व्यवसायहरू गर्ने र ठुला उद्योग व्यवसाय गर्ने पनि यस संस्थाबाट विभिन्न सहकारीका माध्यमहरूबाट सहयोग लिएर गरेको हामीले पाइरहेका छौँ। र हाम्रै रत्ननगर उद्योग बाणिज्य सङ्घको सदस्य जसको एउटा फेन्सी पसलमा आगजनी भयो, उहाँले कुनै सहकारीबाट ऋण लिनुभएको थियो र त्यो ऋण लिँदै गर्दा एउटा व्यवसायको रूपमा ऋण लिनुभयो र ऋण लिँदाखेरि उहाँहरूले लगानी गर्दा, सहकारीले लगानी गर्दा त्यसको इन्सुरेन्स गरेको भए त्यो एउटा व्यवसाय आज विचलित अवस्थामा हुँदैन थियो। त्यो हुनाले मैले एउटा सानो सुझावको रूपमा राखेँ, यहाँहरूले जुन व्यवसायको रूपमा चाहिँ लगानी गर्नुहुन्छ, जसले चाहिँ हामी उपभोक्ताहरूले जुन ऋण लिन्छौँ त्यसलाई जुन व्यवसाय गर्न लागेका छौँ त्यो व्यवसायको चाहिँ एउटा इन्सुरेन्स गरेर मात्र यहाँहरूले लगानी गरिदिने एउटा प्रावधान पनि राखिदिन म यसै ड्यासबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः यो सहकारीको माध्यमबाट अहिले धेरै संस्थाहरू आइरहेका छन्, सेवा केन्द्रको रूपमा धेरै संस्थाहरू देखिएका छन्। ती सहकारीको नाउँमा हामीलाई डरलाग्दो अवस्था पनि छ। त्यस्ता सहकारीहरूले कति हामी साधारण मान्छेहरूलाई डुबाएर गएको अवस्था पनि छ। त्यो हुनाले त्यस्ता सहकारीहरूमा हामीले आफैले पहिचान गर्नुपर्छ, जो स्थानीय त्यसको नेतृत्व लिनुभएको छ, जो स्थानीय हाम्रैसँग घुलमिल हुनुभएको छ, त्यस्तो सहकारी खोजेर हामीले त्यस्ता सहकारीहरूसँग चाहिँ एउटा आफ्नो चाहिँ कारोबार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँहरूले अहिले देखिएको छ विभिन्न सेवा केन्द्रका माध्यमबाट हाम्रो यही रत्ननगरमा पनि कति कति साथीहरूको चाहिँ रकमहरू डुबेको अवस्था छ। अब अहिले त्यहाँहरूले जसले हामीले लगानी गर्छौँ त्यो लगानी गर्ने ठाउँ हामीले जसले त्यो संस्थामा चाहिँ हामीले पैसा डिपोजिट गर्छौँ, डिपोजिट गर्दा र लिँदा पनि हामीले त्यस्तो संस्था चुन्नु पर्यो जो यो एउटा पेवा जो स्थानीय संस्थाहरूको बिचमा चाहिँ हामीबाटै एउटा सहकार्यको रूपमा सञ्चालन गरेको सञ्चालक समिति चाहिँ रहेको अवस्थामा यस्तै सहकारीहरूबाट मात्र हामीले कारोबार गर्ने यहाँहरूलाई म जानकारी गराउँदै यो पेवा बचत तथा ऋण सहकारी शाखा 11औँ वसन्त पार गर्दै गर्दा यहाँहरूको अझ उन्नति प्रगति होस्, त्यसमा रत्न उद्योग बाणिज्य संघ सधैँ साथ र सहयोग रहनेछ भन्दै र आउँदै गरेको विजयदशमीको रूपमा विजयदशमीलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।